नमस्ते, म यहाँहरूलाई आज यो बोट बिरुवाहरूलाई सिँचाइको व्यवस्थापन र साथसाथै झारपातको नियन्त्रण र बाली बिरुवाहरूलाई चाहिने पोषण तत्त्वको व्यवस्थापन हामीले कसरी गर्दा राम्रो हुन्छ भन्ने विषयमा यहाँहरूलाई आज जानकारी दिन गइरहेको छु। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अहिले हामीले तरबुजा लगाएका छौँ र वाटरमेलन, यो वाटरमेलन अहिले गोडमेल पनि भइरहेको छ। र सानो अवस्थामा हामीले बोट बिरुवालाई पानीको जलको व्यवस्थापन कसरी गर्ने र मलको व्यवस्थापन कसरी गर्ने र झारपात निर्मूल कसरी गर्ने यो विषयमा चाहिँ आज हामी थोरै सानो भिडियो बनाएर चाहिँ यहाँहरूलाई आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। र कृषि प्रविधि युट्युब च्यानलमा जोडिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र मेरो युट्युब च्यानल मोनिटाइजेसन भएको छ र अब यहाँहरूले यो च्यानललाई नियमित रूपमा हेरेर हौसला प्रदान गरिदिनु हुनेछ र अझै अरू साथ सहयोग गरिदिनु हुनेछ। र म कृषि प्राविधिक भएको हुनाले थुप्रै खालका चाहिँ अनुभवसँग सम्बन्धित कुराहरू मात्रै मैले भिडियो बनाइरहेको हुन्छु र सफलताका कथाहरू चाहिँ बनाइरहेको हुन्छु। यहाँहरूले हेरिरहनु पनि राख्नु भएको छ र धेरैले प्रश्न पनि गर्न सक्नुहुन्छ। अलि समय व्यवस्थापन समय नहुने भएको हुनाले, कर्मचारी भएको हुनाले मैले रिप्लाई कतिको दिन सकेको छु, कतिको दिन सकिरहेको छैन र त्यसको लागि सरी भन्न पनि चाहन्छु। र यहाँनिर हामीले फागुनको 8 गते, यो 2081 फागुनको 8 गते यो हाम्रो इशान कृषि पशुपन्छी फार्ममा यो काँक्रो, यहाँनिर चाहिँ काँक्रो लगाएका छौँ। यसरी काँक्रो चाहिँ अहिले करिब 40-42 दिनको काँक्रो भएको छ र काँक्रो अहिले मजाले लहराहरू ल्याएर अब फुलहरू पनि ल्याउन खोजिरहेको अवस्था छ। र यी यस्ता बालीहरू हामीले मकै, काँक्रो, बोडी जस्ता बालीहरू चाहिँ अहिले हाम्रो क्रमशः यी फुलहरू चाहिँ आइसकेको छ 40-42 दिनमा। र अब यसमा चाहिँ जलको व्यवस्थापन, झारपात नियन्त्रण र पोषण तत्त्वको सही व्यवस्थापन गर्न सक्यो भने बाली वस्तुहरू चाहिँ यस्तो राम्रो हुन्छ। र यो जलको व्यवस्थापन हामीले पानी प्रशस्त भएर हामीले जथाभावी रूपमा छरुवा रूपमा पानी दिँदाखेरि के बेफाइदा हुन्छ र थोरै पानीलाई कसरी हामीले पूर्ण रूपमा सदुपयोग गर्ने भन्ने विषयमा म केन्द्रित रहनेछु। र यहाँनिर चाहिँ एउटा प्रयोगात्मक अभ्यासको रूपमा मैले यसलाई लिएको छु र यहाँ आएको नतिजाहरूलाई यहाँहरूलाई सार्वजनिक पनि गर्ने गरेको छु र यहाँहरूले हेरेर प्रतिक्रिया दिइदिनु होला। जब हामीले सानो अवस्था भर्खरै कुनै पनि बालीहरू उम्रिसकेपछि धेरै किसानहरूले यो सुक्खा भएको कारणले यो बाली बोट उम्रिएन भनेर चाहिँ आफूसँग भएको कुलो, नहर, बोरिङबाट चाहिँ सानो अवस्था, बेर्ना अवस्थामा, जरा विकास नभइरहेको अवस्थामा छरुवा पानी दिनुहुन्छ, जसले गर्दा चाहिँ के गर्छ त भन्दा माटोलाई एकदमै एकदमै चाहिँ यो माटोको छिद्रहरू पुरिने र माटो कराउने। त्यसपछि आएर चाहिँ सानो अवस्था, बेर्ना अवस्थामा कति नउम्रिएको बिउहरू बाहिर आउन थालेको, अङ्कुराउन थालेको बिउहरू, ढाडिएका बिउहरू कुहिने समस्या हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले पानी छ भन्दैमा त्यसरी सिँचाइ गर्नु हुँदैन। र अर्को कुरा चाहिँ जहाँ हामीले सिँचाइ बढी गर्छौँ त्यो ठाउँमा यस्तै झारहरू चाहिँ बढी आउँछ। हेर्नुहोस् त, अहिले यहाँ नुने झारहरू, विभिन्न सागहरू, यहाँ चाहिँ मोथेहरू, यो बर्खामा आउने धान, बन्सो लगायत चाहिँ लुडेको साग थुप्रै यसरी चाहिँ आइरहेको छ। त्यस कारणले हामीले यो कुलोमा नियमित रूपमा 4-5 पटक सिँचाइ भइरहेको भएर झारलाई हामीले दिएको सिँचाइ झारलाई नभएर बालीलाई मात्रै दिने हिसाबले हामीले सिँचाइको प्रणाली विकास गर्नुपर्ने हुन्छ। जस्तै हामीले यहाँ बोडीलाई यहाँ अहिले ड्याङ बनाएका छौँ र बोडी यसरी चाहिँ मजाले यहाँनिर चाहिँ उ भइरहेको छ बोडी। र साथसाथै यतातिर हामीले तरबुज लगाएका छौँ र तरबुजमा पनि अहिले यहाँ जहाँ चाहिँ हामीले यो पानी सिँचाइ नभएको ठाउँमा हेर्नु सुक्खा छ, यहाँ झार छैन, जहाँ सिँचाइ भएको छ त्यो ठाउँमा झार आएको छ। त्यस कारणले चिस्यान बढी भएको ठाउँमा झार अवश्य आउँछ। त्यस कारणले सानो अवस्थामा यसरी हामीले ठुलो बाढी सिँचाइ गर्दाखेरि बिरुवाको जरामा चाहिँ हावाको सञ्चार राम्रो हुन्न र बिरुवा राम्रोसँग फस्टाउन सक्दैन। त्यस कारणले यसमा छापो हाल्नुपर्ने हुन्छ र छापो दिएको ठाउँमा हेर्नुहोस् त माटो कति राम्रो छ, खुकुलो छ। यो अहिले छापो हटाएका हामीले, यहाँ झार पनि आएको छैन। त्यस कारणले चाहिँ हामीले झार नियन्त्रण गर्नु छ भने पानी कम दिने र छापो दिने। धेरै ठाउँमा हामीले सिँचाइ राम्रोसँग ध्यान नदिनाले चाहिँ पानी प्रशस्त भएर पनि अझ चिम्टाइलो माटोमा बढी असर गर्छ यो छरुवा पानी अथवा चाहिँ बाढी सिँचाइले। र यसरी कुनै पनि तरकारी, फलफुल, अन्नपात यिनीहरूलाई सिँचाइ गर्दाखेरि हामीले यसरी लाइनमा लगाउने र ड्याङ बनाउने र कुलेसो सिँचाइ चाहिँ सबैभन्दा राम्रो हुन्छ, पानीको पनि बचत हुने, खपत हुने। र हाम्रो एउटा अर्को कुरा के छ भन्नुहुन्छ भने जहाँ बढी सिँचाइ भएको छ त्यो ठाउँमा बढी झार आएको छ। यो प्रयोगात्मक अभ्यासले पनि धेरै देखिएको छ। चिस्यान बढी भयो भने झारहरू उम्रिने, झारहरूले चाहिँ बाली बिरुवालाई दिएको पोषणहरू पनि लिइदिने भएको हुनाले बिरुवा कमजोर हुन्छ। र अर्को कुरा चाहिँ बढी पानी जाने ठाउँमा माटो हेर्नुहोस् यति कडा हुन्छ। हेर्नुहोस् यो जहाँ माटो फुटेको छ त्यहाँबाट हावाको सञ्चार भइरहेको हुन्छ, नत्र माटोको चाहिँ सानो पोर स्पेसहरू चाहिँ यो चाहिँ हावा सञ्चार नहुने भएको हुनाले बिरुवाहरू फस्टाउन नसक्ने र सुरुमै बिरुवाहरू चाहिँ कुपोषित भएर आउँछ। त्यस कारणले अझ यस्ता लहरे तरकारी जस्तै तरबुजा, बोडी, त्यसै गरी चाहिँ यता काँक्रो, लौका, फर्सी लगाउने ठाउँमा त यहाँहरूले चाहिँ निश्चित खाडल खनेर जस्तो 2 मिटरको बेड बनाएर 1-1 मिटरको फरकमा चाहिँ यसरी चाहिँ खाडलहरू खनेर त्यसमा चाहिँ कम्पोस्टहरू, मलहरू चाहिँ मिक्स गरेर बिरुवा लगाइयो भने र त्यसलाई छापो दिइदिनु भयो भने बिरुवाले मात्रै मल पाउँछ र झारले मल पाउँदैन। र यो बिचको ठाउँमा जुन यो खाली रहन्छ दुईवटा बेडको बिचमा, यो खाली ठाउँमा चाहिँ यहाँहरूले सुकेका यस्ता तपाईँको चाहिँ छवालीहरू, परालहरू, घुस्यानहरू चाहिँ यहाँहरूले यो बिचमा खाली ठाउँमा चाहिँ राखिदिनु भयो भने झारहरू आउन पाउँदैन र यहाँ भएको माटो पनि नभएको चिस्यान पनि उड्न पाउँदैन। र अहिले हामीले यहाँ गोडमेल गरिरहेका छौँ। यो फागुनको 8 गते लगाएको तरबुजा हो। यो चाहिँ यो अहिले तरबुजाहरू चाहिँ लहरा छोडिरहेको छ। त्यसै गरी चाहिँ हामीले यतातिर काँक्रो लगाएका छौँ। यो काँक्रो पनि यति बेला अब फुल फुल्ने अवस्थामा पुगेको छ। र मकैहरू यति बेला चाहिँ एकपटक हामीले मल दिएका छौँ। यहाँ पनि कुलेसो सिँचाइ गरेका छौँ। त्यसै गरी चाहिँ हामीले यतातिर बोडी लगाएका छौँ। यो बोडीमा पनि हामीले चाहिँ बाढी सिँचाइ नगरिकन कुलेसो यसरी कुलेसोमा सिँचाइ गर्छौँ। दिँदाखेरि चाहिँ यो कुलो भन्ने भागमा चाहिँ बढी झार आए पनि बिरुवाको यो भागमा चाहिँ खुकुलो छ र हावाको सञ्चार राम्रो हुन्छ। त्यस कारणले बिरुवा पनि राम्रो छ। हेर्नुहोस्, हामीले यसमा अहिले टप ड्रेसिङ गरेका छैनौँ। सुरुमै हामीले डिएपी र युरिया पोटास प्रयोग गरेका थियौँ। र त्यसै गरी चाहिँ यतातिर हाम्रो लौका लगाइएको छ। यहाँनिर लौका देख्न सक्नुहुन्छ। अब यो लौकाहरू पनि एकदम राम्रो तरिकाले गइरहेछ। यहाँनिर चाहिँ फर्सी लगाइएको छ है। यो जहाँ चाहिँ यो पानी छरुवा भएर यो होचो ठाउँमा यहाँ पानी धेरैचोटि पसेको भएर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो झार आएको छ। जब धेरै झारहरू चाहिँ आउँछ तब चाहिँ यहाँ भएको पोषणहरू झारले खाइदिने र बिरुवाहरू चाहिँ कमजोर हुने गर्छ। र यसरी हामीले छापो दिँदाखेरि झार पनि आउन पाउँदैन र साथसाथै चिस्यान पनि कायम रहन्छ। र हामीले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा बाली बिरुवाहरूको लागि चाहिँ एउटा नियम बनाउन जरुरी छ र हामीले एउटा क्रप क्यालेन्डर बनाउन जरुरी छ र हामीले त्यहाँ व्यवस्थापनको चाहिँ तरिकाहरू अपनाउन जरुरी छ। बिउ एउटै प्याकेटको लगे पनि एउटा व्यक्तिले चाहिँ राम्रो खालको चाहिँ उत्पादन गरिरहेको हुन्छ भने अर्को सोही किसानले त्यहीबाट लिएको प्याकेटको बिउ चाहिँ राम्रो भएन भनेर चाहिँ आउनुहुन्छ। यसको कारण के हो त भन्दाखेरि यो कुपोषित बिरुवाहरू सानै अवस्थामा हामी चाहिँ कुपोषित बनाइदिन्छौँ। हामीले मिसम्यानेजमेन्ट, सही व्यवस्थापन, असल अभ्यासहरू चाहिँ अपनाउन सकिरहेका छैनौँ र कति बेला हामीले कस्तो तरिकाले लगाउने, त्यसै गरी चाहिँ त्यसको सिँचाइको प्रबन्ध कसरी मिलाउने र झारपात व्यवस्थापन कसरी गर्ने, बाली पोषणको सुरक्षा कसरी गर्ने, त्यहाँ आउने चाहिँ रोग किराको चुनौती चाहिँ कसरी चाहिँ हामीले व्यवस्थापन गर्ने, यी यस्ता कुराहरूमा चाहिँ ध्यान नदिनाले बाली बिरुवाहरू चाहिँ कुपोषित हुन्छ र कुपोषित बिरुवाले पक्कै पनि उत्पादन प्रतिफल पनि कुपोषित नै हुने भएको हुनाले यहाँहरूलाई चाहिँ हामीले प्राप्त गरेको जललाई सकभर बिरुवाको आवश्यकता अनुसार बिरुवालाई चाहिएको स्थानमा मात्रै सिँचाइ केन्द्रित गर्नुपर्ने हुन्छ। त्यस कारणले इजरायलले मरुभूमिमा त्यस्तो व्यवस्थापन गरेर थोपा सिँचाइको विकास गरेको हो र सबैतिर बालुवा छ, तर त्यो ठाउँमा चाहिँ बिरुवाको जराको लागि चाहिँ जति पानी चाहिन्छ कम्प्युटराइज सिस्टमबाट थोपा सिँचाइ प्रणालीबाट सिँचाइ गरेर उहाँहरूले गोलबेडा लगायत तरकारीहरू, फलफुलहरू ऊ चाहिँ आज विश्वमा एक नम्बरमा छ। त्यस कारणले हामीसँग जलस्रोतको धनी देश भन्छ, हामीसँग पानी जल प्रशस्त मात्रामा छ, तर हामीले आफ्नो देशको लागि चाहिँ खाद्य सुरक्षाको अवस्थामा पुर्याउन सकिरहेका छैनौँ। अहिले पनि देशमा चाहिँ खाद्यान्न वस्तुहरू चाहिँ बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। यी सबैको पछाडि के छ त भन्दाखेरि हामीले बाली व्यवस्थापनका सहित सही नियमहरू, सही सिद्धान्तहरू, सही तरिकाहरू किसानलाई हामीले दिन सकिरहेका छैनौँ र किसानलाई चाहिँ यो प्रशिक्षण गर्न सकेका छैनौँ। त्यस कारणले चाहिँ आज कृषिमा धेरै लगानी गर्दा गर्दै पनि बालुवामा पानी हाले जस्तो र आशातीत प्रतिफल चाहिँ लिन सकिरहेको अवस्था छैन। त्यस कारणले चाहिँ योबाट राम्रो प्रतिफल लिनका लागि हामीले सही व्यवस्थापन, असल अभ्यासहरू चाहिँ हामीले जरुरी छ। सही समयमा लगाउने, सही तरिकाले लगाउने, सही दूरीमा लगाउने, मलका सही स्रोतहरू छनौट गर्ने, सिँचाइको सही व्यवस्थापन गर्ने, यी सबै कुराहरू हामीले समयमा गर्न सक्यौँ र व्यवस्थापन गर्न सक्यौँ भने मात्रै त्यो चाहिँ असल अभ्यास हुन्छ र बिरुवाहरूको एकदमै समुचित विकास हुन्छ र स्वस्थ बिरुवाले एकदमै मस्त तरिकाले चाहिँ उत्पादन दिन्छ। यदि बिरुवा कुपोषित भयो भने उसले पोषण पाउँदैन, नपाइसकेपछि बिरुवाहरू पोषण भन्नाले पानी, मल र त्यसमा चाहिँ आउने विभिन्न खालका चुनौतीहरूलाई हामीले समयमा व्यवस्थापन गर्न सकेनौँ भने त्यहाँनिर चाहिँ बाली कुपोषित हुन्छ र कुपोषित बिरुवाले पक्कै पनि राम्रो उत्पादन दिँदैन। त्यस कारणले चाहिँ यहाँहरूले पनि आफ्नो बाली नालीहरूलाई सही तरिकाले जल मलको व्यवस्थापन गर्नुहोला र सही सिद्धान्त अपनाएर खेती गर्नुहोला। सिँचाइ गर्दाखेरि बाली बिरुवालाई त्यसलाई आवश्यक परेको छ कि छैन भन्ने कुरा मध्य धुपमा गएर यहाँहरूले खेतको अवलोकन गर्ने, त्यसपछि बिरुवाको जरामा खोतलेर हेर्ने र त्यहाँको मौसमको अवस्था, त्यहाँ चाहिँ माटोमा चिस्यानको अवस्था, बाली बिरुवा ओइलाए नओइलाएको अवस्था, यी कुराहरू चाहिँ सबै कुराहरू चाहिँ ध्यान दिएर मात्रै तपाईँहरूले यदि सिँचाइ गर्नुभयो भने बिरुवाले चाहिँ उपयुक्त समयमा सिँचाइ पाउँछ र राम्रो खालको चाहिँ वृद्धि विकास हुन्छ र उत्पादन पनि राम्रो हुन्छ। त्यस कारणले चाहिँ म आज यहाँहरूलाई यही कुराहरू चाहिँ सही तरिकाले चाहिँ सही बिउको छनौट गरौँ, सही जग्गाको व्यवस्थापन गरौँ, जल र मलको व्यवस्थापन गरौँ, झारपातको नियन्त्रण गरौँ। झारपात नियन्त्रण गर्नका लागि कुनै रासायनिक विष विषादीको आवश्यकता पर्दैन। हामीले सही व्यवस्थापन गर्न सक्यौँ, बिरुवालाई दिनुपर्ने ठाउँमा पोषण दिन सक्यौँ, दिनुपर्ने समयमा पानी दियौँ भने पक्कै पनि बिरुवाहरू समुचित रूपमा विकास हुन्छ र बाली कुपोषित हुन पाउँदैन र त्यो कुपोषित नभएको बालीले एकदमै राम्रो प्रतिफल दिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई मैले एउटा सानो भिडियो बनाएर दिइरहेको छु। हामीले यो मकै यहाँ 8 कट्ठामा लगाएका छौँ। यसलाई हामीले चाहिँ सुरुमा यहाँ तोरी लगाएको जमिनमा आलु निकालेर अहिले चाहिँ यसमा चाहिँ 8 कट्ठा जमिनमा हाइब्रिड मकै लगाएका छौँ। योमा सबै कुराहरू चाहिँ हामीले सही व्यवस्थापन गरेका कारणले हेर्नुहोस् आज चाहिँ 40-42 दिनको मकै यति राम्रो छ, बोटको अवस्था स्वस्थ छ, बिरुवाको कलर राम्रो छ, हैन, झारको व्यवस्थापन छैन, झारको व्यवस्थापन राम्रो छ र त्यसपछि आएर सिँचाइको व्यवस्थापनका लागि यसरी कुलेसोमा हामीले सिँचाइ गरेका छौँ। यी सिद्धान्तहरू चाहिँ अपनाउनका लागि र यहाँहरूलाई चाहिँ यस्ता प्रविधिहरू चाहिएमा हाम्रो कृषि प्रविधि युट्युब च्यानल मार्फत चाहिँ यी कुराहरू चाहिँ मैले सन्देश स्वरूप यहाँहरूलाई बेला मौकामा भिडियो बनाएर अडियो मार्फत विभिन्न खालको फोटो मार्फत यहाँ दिइरहेको छु र यहाँहरूले पनि आफ्नो जमिनको सही सदुपयोग, बोट बिरुवाहरूको सही छनौट, जातहरूको सही छनौट, सही व्यवस्थापन र झार व्यवस्थापनमा चाहिँ गर्नका लागि अब चाहिँ झारको बिउ बन्न नदिने र पानी समुचित मात्रामा प्रयोग गर्ने, मल चाहिँ बिरुवाको जरामा र बिरुवाले चाहेको अवस्थामा मात्रै दिने, यी यस्ता अनि छापोहरू दिने र जैविक तरिकाले रोग किराहरू नियन्त्रण गर्ने तरिकाहरू अपनाएर खेती गर्नुहोस्। पक्कै पनि खेतीबाट राम्रो प्रतिफल लिन सकिन्छ भन्ने कुराहरू चाहिँ राख्दै मेरो कृषि प्रविधि युट्युब च्यानल छ। कृषि प्रविधि युट्युब च्यानललाई यहाँहरूले यसरी जोडिनु भएको छैन भने जोडिनु होला, त्यहाँ भएको चाहिँ सब्सक्राइब बटनलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। कहाँदेखि कसले हेरिराख्नु भएको छ र मैले भनेको कुराहरू चाहिँ कस्तो लाग्छ त्यो कुराहरू चाहिँ यहाँहरूले आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्दै बिदा हुन चाहन्छु। जय किसान, जय जवान, जय अन्नदाता।